रातो किताब मान्दैनौँ, रातो किताब मान्दैनौँ, रातो किताब मान्दैनौँ, रातो किताब खारेज गर।
नै पर्दैन।
कर वृद्धि रोकियोस्, तानाशाही प्रविधि मुर्दाबाद, तानाशाही प्रविधि मुर्दाबाद।
नेपाली काङ्ग्रेस समर्पित जनप्रतिनिधिहरूको आक्रोश र समुदाय हुन्छ। यसलाई हामीले सरकारलाई साङ्केतिक रूपमा मात्रै देखाएका छौँ।
लाइनमा राखिदिनु पर्यो।
भोलि यो उग्र हुन नपरोस् भन्ने हाम्रो चाहना हो। र साथीहरू, हामी नाराप्रति जाउँ। तानाशाही प्रविधि, तानाशाही प्रविधि मुर्दाबाद, मुर्दाबाद। समावेशी बजेट, समावेशी बजेट, एकतर्फी बजेट, एकतर्फी बजेट मुर्दाबाद, मुर्दाबाद। एकतर्फी बजेट, एकतर्फी बजेट। मेयर, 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 मेयर तिमी कहाँ छौ? मेयर तिमी कहाँ छौ? मेयर तिमी कहाँ छौ? कर वृद्धि, कर वृद्धि, कर वृद्धि। मनपरी तन्त्र, मनपरी तन्त्र, मनपरी तन्त्र। मेयरको एकौटीपन, मेयरको एकौटीपन। जनप्रतिनिधिको असमान मापदण्ड, असमान मापदण्ड। मेयर तिम्रो पाडाले, मेयर तिम्रो पाडाले, मेयर तिम्रो पाडाले, मेयर तिम्रो पाडाले। तानाशाही प्रविधि, तानाशाही प्रविधि। समावेशी बजेट, समावेशी बजेट, एकतर्फी बजेट।
हुँदैन, यो तानाशाही हो। एउटा बहुमत छ भनेर जे पनि गर्न पाइँदैन। एउटा कुरा नीति नियम छ देशमा, त्यो नीति नियम अनुसार सबैलाई समेट्नुपर्छ। हामी के जनता होइन? के म 10 नम्बरको वडा अध्यक्ष हो? के 10 नम्बरमा कम्युनिस्ट छैनन्? छन् नि। के तिनीहरूलाई विकास चाहेको छैन? चाहेछ नि त। त्यस कारणले यदि 10 नम्बर बन्यो भनौँ न, काङ्ग्रेसले जितेको वडाहरू बन्यो र कम्युनिस्टले जितेको वडाहरू जुन बने पनि आखिरमा बन्ने त को बन्ने? पोखरा महानगर हो नि। यो हिसाबले सोध्नु, उहाँ चाहिँ आउनुभयो, कम्युनिस्ट पार्टीबाट जितेर आउनुभयो, त्यो उहाँलाई बधाई छ। तर यहाँ आइसकेपछि उहाँ कम्युनिस्ट होइन, उहाँले पार्टीको शासन गर्ने होइन, यहाँ चाहिँ हाम्रो महानगरको पिता भएर शासन गर्ने हो। र बजेट चाहिँ उहाँले बाबासँग छोराहरूले के लिन्छन् त भन्दाखेरि अंश लिँदा बराबर लिन्छ कि लिँदैन? त्यतिजनाले अनि बराबरी लिनु पर्यो कि परेन? हामी त्यही हक अधिकार खोज्नलाई यहाँ बसेका हौँ।
अब माग पुरा भन भने के
अब माग पुरानो भएन भने हामीले अहिले यो साङ्केतिक तरिकाबाट हामीले कुनै पनि जनतालाई दुःख नदिने तरिकाले हामीले यो मेन गेट मात्रै लगाएका छौँ। हामीले यो गेटलाई हामीले खोलिरहेका छौँ। हाम्रा वडाका कामहरू जति पनि हुन्छ गर्नुहोस् र त्यो वडाका कामहरू यहाँ लिएर आउनुहोस्। हामी यहीँबाट सिग्नेचर गरेर हामी वडाका काम पनि रोक्दैनौँ अहिलेलाई। तर यस्तै गरी उहाँहरूले अटेर गर्छन् भने यहाँबाट सानो गेट पनि लाउन सकिन्छ, यहाँबाट कुनै कर्मचारी भित्र पनि जान पाउँदैनन्। र हामी यो कार्य नगरपालिकाको जति पनि काम छ हामी त्यो ठप्प गर्न पनि सक्छौँ।
फेरि बजेट पुनः सार्वजनिक गर्ने, बराबर ढङ्गले तपाईँहरूको माग।
बराबरी ढङ्गले गर्नु पर्यो, समानुपातिक ढङ्गले गर्नु पर्यो। यदि कुरा के छ भन्दाखेरि तपाईँको कम्युनिस्टले जितेको ठाउँमा मात्रै धेरै छ भन्नु खोजेन, कति उनीहरूकै अध्यक्षहरू पनि एकदम यसमा असहमति छन्, किनकि उहाँहरूको लागि भनेको छैन। तर उहाँले तरिकाबाट उहाँहरूले चाहिँ तपाईँहरूले राम्रो गर्नुभयो, समानुपातिक बजेट आउनुपर्ने उहाँहरूले दिनुभएको छैन, तपाईँहरूले चाहिँ यसको विरुद्ध गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नुभएको छ। किनकि जसको गोली बिक्छ उसले मात्रै बजेट लाने त होइन नि, होइन? कर सबैले तिरेको छ, होइन? जनता सबैले कर तिरेको छ भनेपछि सबैलाई विकास चाहेको छ, विकास त चाहेको, तर यसरी एकलौटी तरिकाले आफ्नालाई मात्रै दिने अरूलाई नदिने भएपछि मान्छेले बाध्यता बस आज हामी यो अवस्थामा आइपुग्यौँ। योभन्दा पहिला पनि हामीले धेरैचोटि भनेको थियौँ, असहमति जनाएको थियौँ, जनाउँदा जनाउँदै पनि हामीले तैपनि कति कुरामा हामीले कम्प्रोमाइज गरेर ठिकै छ, अब यो हामीले जसरी हुन्छ महानगर बनाउने भन्ने कुराले हामी चाहिँ सहेरै बसिरहेको थियौँ। तर अति भयो, अहिलेको अवस्था चाहिँ अति भएर हामीले सहन नसकेर हामी आज यो अवस्थामा हामी यो गेट बन्द गर्न लागेका छौँ। हामी बिस्तारै हामी चरणबद्ध हामीले सल्लाह पनि गर्दैछौँ, चरणबद्ध तरिकाले उहाँहरूले हामीहरू कुनै पनि मागहरू सुनाइ भएन भने हामी बिस्तारै अब यो आन्दोलनलाई कडा रूपमा जान्छौँ। अहिले चाहिँ हामीले साङ्केतिक आन्दोलन
साहबले नछुटाएको हुनाले हामीले चाहिँ एकदमै मन दुखेर हामीले आन्दोलन जारी गरेका छौँ। हाम्रो आन्दोलन चाहिँ जारी नै छ। मेयर साहबले के फिर्ता लिनु पर्यो भन्दा फेरि नगरपालिका आउला नि बजेट लानुलाई भनेर भन्ने कुरा राख्नु पर्यो। त्यो चाहिँ फिर्ता गर्नुपर्छ। हामी महानगरमा आउने मेयर साहबको झिटी बेचेर हामीलाई दिएको त होइन नि, मेयर साहबको गोजीको पैसा हामीलाई दिएको त होइन नि, सम्पूर्ण जनताको करको सम्पत्ति हो नि त्यो। सबैको चित्त बुझेर, सबैको चित्त बुझाएर समान तरिकाले बजेट वितरण गर्नुपर्छ भनेर हामी त्यसको लागि आन्दोलन गरेका छौँ। र मेयर साहबले त्यो कुरा चाहिँ फिर्ता लिनुपर्छ, त्यो शब्द चाहिँ फिर्ता लिनुपर्छ र समान तरिकाले बजेट बाँड्नुपर्छ, राख्नुपर्छ भन्ने।
मेरो नाम सरिता पराजुली, वडा नम्बर 4 सदस्य। अहिले चाहिँ हाम्रो चाहिँ यो पाँचौँ नगरसभाको हिजो चाहिँ चौथो दिनमा चाहिँ के भयो भने 3 बजे 2:30 बजे मेयर साहबले के भन्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ योजनाको चाहिँ बजेटको रातो किताब आएको छ, वडा अध्यक्षले सम्पूर्ण सदस्यहरूलाई लिएर चाहिँ तपाईँहरू अध्ययन गर्नुहोस्, 1 घन्टा तपाईँहरूलाई टाइम भन्नुभयो। त्यसपछि हामी चाहिँ अध्ययन गर्ने भनेर बस्यौँ, तर किताब चाहिँ 3:30 बजे बल्ल आयो। 3 बजे आउँछ भनेको किताब 3:30 बजे बल्ल आयो। अनि त्यसपछि उहाँले के गर्नुभयो भनेदेखि अनि 4 बजे चाहिँ तपाईँहरू सबै यहाँ उपस्थित हुनुपर्छ हलमा भनेकोले हामी 4 बजे हलमा। अनि हामी चाहिँ त्यो किताब लिएर अध्ययन गर्दाखेरिमा बजेटहरू तपाईँको भन्नुहुन्छ भने सम्पूर्ण बजेटहरू चाहिँ अहिले चाहिँ यो सेकेन्ड निर्वाचन हुँदैछ, हाम्रो उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने जुन जुन वडाहरू छ त्यो वडालाई चाहिँ बढी प्राथमिकता दिएर उहाँले चाहिँ बजेट चाहिँ उता गरेर अन्य वडाहरूलाई चाहिँ बाइपास गरे जस्तो गरेर अलिअलि दिएको जस्तो मात्रै बनाएर सम्पूर्ण बजेट चाहिँ उता राख्नु भएको रहेछ। अनि हामी सबैले असहमति जनाइसकेपछि हामीले के गर्यौँ भने ल ठिक छ, अब हामी चाहिँ उसमा चाहिँ उपस्थित हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ हलमा उपस्थित भइयो। भएर चाहिँ अनि एकैचोटि मेयर साहबले के गर्नुभयो भनेदेखि ल यो चाहिँ रातो किताबमा बजेट पऱ्यो आइसक्यो, ल तपाईँले चाहिँ पास गरिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो सपोर्टरहरूलाई चाहिँ सबैलाई ताली बजाउन लाउनु भयो।
आयो जुन बजेट चाहिँ हामीलाई चाहिँ जो समानुपातिक तरिकाले आएन, भेदभावपूर्ण तरिकाले आएको छ। र विशेष गरी हामीले यो विषयमा हामीलाई शङ्का त पहिले लागेको थियो र हामीले बारम्बार हामी 4-5 वडा मेयरलाई बारम्बार भेट्यौँ। भेटिसकेपछि हामी समानुपातिक तरिकाले बजेट आउनुपर्छ भनेर हामीले भन्यौँ। हामीले के पनि भन्यौँ भन्दाखेरि बरु बजार एरियामा भएका वडाहरूमा बरु केही विकास भएका छन् र त्यसमा चाहिँ हामीलाई आपत्ति छैन। तर जुन अहिले चाहिँ यो गाविसहरू मिसिएर अहिले महानगरपालिका बनेको छ र विशेष गरी यो गाविसका वडाहरूलाई चाहिँ मिलाएर समानुपातिक तरिकाले बजेट लानुपर्छ भनेर हामी बारम्बार मेयर साहबलाई भन्यौँ र भनिसकेपछि उहाँले हुन्छ हुन्छ त भन्नुभयो, तर आउँदाखेरि रातो किताब आउँदाखेरि असमान तरिकाले आयो र विशेष गरी अहिले पाँचौँ नगरसभा चलिराखेको थियो र पाँचौँ नगरसभा भनेको बजेटिङ नगरसभा पनि भएको कारणले गर्दाखेरि र हामीले त्यहाँ पनि के भन्यौँ भन्दाखेरि नीति तथा कार्यक्रमहरू पनि हामी त्यहाँ भयो। नीति तथा कार्यक्रम पनि कस्तो भने कार्यान्वयन नहुने खालको र भेदभावपूर्ण तरिकाले आयो, त्यो पनि हामीले विरोध जनाइसकेका छौँ। र अब त्यसपछि आयो भने बजेटको विषयमा पनि कुरा आयो। त्यसपछि बजेटिङको विषयमा चाहिँ हामी त्यो कुरा चलिराख्दाखेरि हामीले के सङ्केत पायौँ भन्दाखेरि यो असमान तरिकाले बजेट आउँदैछ भने थाहा पाएपछि र अपूर्ण बजेट ल्याइएको थियो, पहिला सुरुमा अपूर्ण बजेट ल्याइयो र म आफैले बोलेर के भने भन्दाखेरि पूर्ण बजेट आइयोस्, यो अपूर्ण बजेट हामीलाई मान्ने छैन, पूर्ण बजेट आएपछि मात्रै छलफल गरियोस् भनेर हामीले माग राख्दाखेरि उहाँले 3 बजे आउँछ भन्नुभयो।
3 बजे आउँछ भन्दै गर्दाखेरि त्यो रातो किताब 3:30 बजे आयो र उहाँले चाहिँ 1 घन्टाको समय दिनुभएको थियो हामीलाई र 1 घन्टाको समय दिँदै गर्दाखेरि उहाँले 4 बजे बोलाउनु भयो र तैपनि हामीले मान्यौँ र हामीले रातो किताब हेर्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूको चाहिँ विशेष गरी यो अहिले 2 नम्बर क्षेत्रमा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचन लक्षित गरेर म तपाईँलाई स्पष्ट साथ भन्न चाहन्छु, 16 र 17मा अत्यधिक बजेट राखिएको छ र किन भन्दाखेरि यो उपनिर्वाचनलाई लक्षित गरेर यो बजेट विनियोग गरिएको छ। अर्को कुरा के भन्दाखेरि यो 16 र 17 मात्रै होइन, उहाँहरूका चाहिँ अन्य महत्त्वपूर्ण वडाहरू छन्, त्यसमा पनि अत्यधिक बजेट गएको छ। र एउटा कुरा के सत्य कुरा हो भने उहाँहरूकै 20 लगायतका केही वडाहरू उहाँहरूकै वडाहरू असन्तुष्ट हुनुहुन्छ।
यसो गर्नु, यता फर्केर बसिदिनु भयो कि है।
र विशेष गरी कस्तो भने हाम्रो माग के हो भनेदेखि 20 नम्बर उहाँहरूकै वडा हो र 23 नम्बर 32 नम्बर वडा र लगायतका जुन पिछडिएका वडाहरू त्यो वडाहरूमा समानुपातिक तरिकाले बजेट आइदियो भने बरु बजारमा बजेट नहोस्, त्यो हामीलाई आपत्ति छैन, समान रूपमा बजेट आओस् भनेर हामीले माग राखेका थियौँ। र राख्दा राख्दै
जस्तो बजेटमा पनि छलफल हुन पाएन भन्ने कुरा आइरहेको छ, खास कुरा चाहिँ के हो
हो बजेट पनि तर एउटा कुरा राम्रो कुरा सम्झाउनु भएको छ। बजेट पनि के हो भने यो बजेट भनेको कार्यपालिका बैठकमा पेश गरेर कार्यपालिका बैठकले पास गरेपछि नगरसभामा आउनुपर्ने बजेट कार्यपालिका बैठकमै आएन, 81 नगरसभामा ल्याइयो। त्यस कारणले गर्दाखेरि यो हामीलाई शङ्का के लागेको थियो भने कार्यपालिका बैठकमा नआउनु नै यसको चाहिँ शङ्कास्पद थियो। र अर्को कुरा के हो भने विषयगत समितिहरू बनाइएको थियो 5वटा, त्यसमा हाम्रा दुईटा समिति छन्, एउटा संस्थागत एउटा वातावरण। उहाँले असाध्यै राम्रो समानुपातिक तरिकाले बजेट विनियोजन गर्नुभएको छ, रातो किताब हेरेर थाहा पाउनुहुन्छ। त्यसपछि उहाँहरूको महत्त्वपूर्ण विषयगत भनेको पूर्वाधार थियो। पूर्वाधारमा अत्यधिक बजेट 78 करोड बजेट छुट्याइएको छ। त्यही पूर्वाधारको बजेट असाध्यै भेदभावपूर्ण तरिकाले उहाँले उल्लेख गर्नुभएको छ। विशेष गरी म तपाईँलाई के पनि सङ्केत गर्छु भने विशेष गरी काङ्ग्रेसले जितेको वडाहरूमा 80% भन्दा बढी राजस्व उठ्छ होइन।
दाइ? कि यता फर्किदिनु कि बसिदिनु न, भएन कि तपाईँको टाउको पछाडि फर्क्यो, कि यता फर्किदिनु कि बस।
जब बजेट वितरण गर्ने बेलामा के भयो, 80% भन्दा बढी उहाँहरूले वितरण गर्नुभएको छ। एकातिर राजस्व उठाउने के अरे राजस्व चाहिँ काङ्ग्रेस जितेको वडामा 80% बढी उठ्छ र वितरण गर्ने बेलामा के भइदियो भन्दाखेरि 80% भन्दा बढी उहाँहरूकै वडामा वितरण भयो। यसले गर्दाखेरि यो असमान तरिका भयो भने हाम्रो माग हो, हाम्रो उद्देश्य हो।
अब त बजेट पास गरिसक्यो, अब चाहिँ के हो तपाईँहरूको आन्दोलन, कसरी जानुहुन्छ अगाडि?
अब अर्को कुरा म तपाईँको कुरामा नै आउँछु र बिस्तारै बिस्तारै उहाँले नगरसभा चल्दै गर्दाखेरि उहाँले दुईटा दलका नेतालाई बोल्ने दिन्छु भनेर भन्नुभएको थियो। तर हामी काङ्ग्रेस जितेको वडा एकतिर बस्दै गर्दा उहाँ हताश मनस्थितिमा आउनुभयो। हताश मनस्थितिमा आएर एकैचोटि आएर के भन्नुभयो भने ल यो हाम्रो त यो बजेट नगरसभा पास गरिदिनु पर्यो, तालिदिनु भनेर उहाँले 81 भन्नुभयो र उहाँले केही लाउनु भयो। हामीले तुरुन्तै 11 वडाका वडाध्यक्षलाई रातो किताब दिएको थियो, त्यो 11 वडाका वडाध्यक्षको रातो किताब च्यातिदियौँ, च्यातेर हामीले उहाँकै सामुन्ने फालिदिएको अवस्था हो। र अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ ए भोलि योजना माग्न त म कहाँ आउला नि भन्ने खालको जो अपशब्द प्रयोग गर्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति हो। किन भन्दाखेरि उहाँको खल्तीबाट दिने जस्तो, उहाँले उहाँको आफ्नो सम्पत्ति दिने जस्तो गरेर उहाँले जुन शब्द बोल्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति छ। त्यो चाहिँ फिर्ता लिनुपर्छ, त्यसको चाहिँ क्षमा माग्नुपर्छ र समानुपातिक बजेट वितरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। र किन भन्दाखेरि उहाँले किनभने अब सुन्नु न, अब पनि मैले भने अब सुन्नु न, मैले हाम्रो वडाहरू जितेको वडा 80% भन्दा बढी चाहिँ राजस्व हाम्रो वडाबाट हुने र उहाँहरू 80% भन्दा बढी चाहिँ उहाँको वडाले वितरण गर्ने यो असमान बजेट जुन वितरण भएको छ र उहाँले जुन अपशब्द बोल्नु भएको छ त्यसप्रति हाम्रो खेद छ।
त्यो बजेट त बहुमतले पारित गरिसक्यो, अब त के हो तपाईँहरूको बाटो, अबको बाटो भनिदिनु न, अब कसरी जानुहुन्छ
यो दुईवटा माग पुरा नभएसम्म हामी आन्दोलन रहन्छौँ। अहिले हामी भर्खरै ताली लगाएको, के अरे चाबी लगाएका छौँ र यो चाबी चाहिँ यो साङ्केतिक हो र यसपछि हामी आज यो साङ्केतिक विरोध जारी राख्छौँ। र तपाईँले एउटा कुरो के पनि भने हामीले जनतालाई दुःख दिएका छैनौँ, जनतालाई हामीले यतापट्टिको गेट खुला छोडेका छौँ, जनता काम गर्न सक्नुहुन्छ। र 11 वडाको वडाध्यक्षहरू पनि हामी यहाँ छौँ र हामीले 11 वडा के भनेका छौँ भने तपाईँले त्यो काम सम्पन्न गरेर आउनु होला, हामी यहाँ सहयोग गरिदिन्छौँ। त्यस कारण हामीले जनतालाई रोकेका छैनौँ, जनतालाई सेवा सुविधा दिएरै हामी यो आन्दोलन गरेका छौँ। र यसपछि के गर्ने भन्ने विषयमा चाहिँ हामी यसलाई अझ चर्काएर लान्छौँ यसो भएन भने, र हामी यसपछि के गर्ने भनेको हामी साथीभाइसँग सल्लाह गरेर छलफल गरेर त्यसपछि हामी अगाडि बढ्छौँ। र हाम्रो आन्दोलन चाहिँ यो दुईवटा कुरा, एउटा चाहिँ समानुपातिक बजेट हुनु पर्यो, अर्को कुरो उहाँले बोलेको चाहिँ के बोली फिर्ता लिनु पर्यो। यो नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ। हस्, धन्यवाद, जय नेपाल।
एकतर्फी बजेट मुर्दाबाद, एकतर्फी बजेट मुर्दाबाद। मेयर तिमी कहाँ छ? मेयर तिमी कहाँ छ? मेयर तिमी कहाँ छ? कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्। मनपरी तन्त्र बन्द गर, मनपरी तन्त्र बन्द गर, मनपरी तन्त्र बन्द गर। मेयरको एकलौटीपन चल्दैन, मेयरको एकलौटीपन चल्दैन। मेयरको एकलट्टीपन चल्दैन।
म रामराज लामिछाने, नेपाली काङ्ग्रेसको दलको नेता तथा सचेतक, वडा नम्बर 9 को वडाध्यक्ष।
हाम्रो महानगर नेतृत्वले बारम्बार कार्यपालिकाको बैठकमा पनि भन्नुभएको छ कि यो महानगर बनाउने विषयमा, महानगरको विकास र समृद्धिको विषयमा प्रतिपक्ष छ भनेर ठान्ने र प्रतिपक्ष म हुँ भनेर मान्ने, यो दुवै मान्यता नबोकौँ भन्नुभएको छ। र स्थानीय महानगरपालिकाको विकासमा प्रतिपक्षको भावना त्यागौँ भनेर बारम्बार भन्नुभएको छ। अब जहाँसम्म यो बजेटको कुरा छ, उपमेयरबाट बजेट कार्यक्रम प्रस्तुत भइसकेपछि त्योभन्दा पहिला हामी निर्वाचित कार्यपालिका सदस्यहरू विभिन्न समितिको संयोजक भएर, विभिन्न समितिको सदस्य भएर काम गरेका छौँ र हामीले 3वटा 4वटा 5वटासम्म बैठक बसेर आफ्ना कुराहरू, विकासका एजेन्डाहरू राखेका छौँ। अहिले अलिकति समस्या कहाँनिर देखाउन खोजिएको जस्तो लाग्दछ भने विगतका 2 वर्षहरूमा हामी निर्वाचित भयौँ। ती 2 वर्षहरूमा नगर स्तरीय कार्यक्रम भनेर जुन एक खालको चाहिँ सिलिङ चाहिँ वडाहरूलाई दियो, त्यो सिलिङ अहिले नहुँदाखेरि वडाहरूलाई अप्ठ्यारो पऱ्यो कि भन्ने कुरासँग जोडेर यो कुराहरू आइरहेको अवस्था छ। र अब महानगरले महानगर कस्तो बनाउने, कुन योजनाहरूलाई प्राथमिकता दिने, कुन योजनाहरू गौरवको योजनाहरू हुन् भन्ने कुरा महानगरको नेतृत्वको कुरा हो। हामी कार्यपालिका सदस्यले त्यसलाई प्रत्येक बैठकहरूमा, नियमित बैठकहरूमा बसेर हामी त्यसलाई जोड्न सक्ने कुरा, संशोधन गर्न सक्ने कुराहरूमा हामी लाग्न सक्दछौँ। जहाँसम्म यो वार्षिक 76-77 का लागि योजना आएको छ, त्यसमा हामी सबैले आफ्ना विचारहरू दिइसकेका छौँ र बहुमतले हलमा पारित भइसकेपछि फेरि केही कुराहरू हुन सक्दछन् भनेपछि महानगरको मेयरज्यूबाट 3 दिनमा अझै पनि यसलाई केही संशोधन गर्नुपर्ने आवश्यकता ठानियो भने हामी त्यसलाई जोड्न सक्छौँ भन्ने भावनाका साथ सुझाव सल्लाह दिनका लागि 3 दिनको समय दिँदै अहिले हलमा पेस भएको चाहिँ नि बजेट पारित भएको भनेर उहाँहरूले भनिसक्नु भएपछि मलाई लाग्छ अहिले जुन खालको कुराहरू आन्दोलनको रूप लिइरहेका छन् यो आवश्यक हो जस्तो लाग्दैन। यो 3 दिनमा हामीले महत्त्वपूर्ण कुरा छुट्यो भने
जस्तो बजेटमा छलफल नगरिकन पहिला पास गर्ने अनि त्यसपछि बल्ल कुरा राख्न दिने भन्ने हो कि के हो?
होइन होइन होइन, त्यस्तो होइन। उहाँहरूले नीति तथा कार्यक्रम त पास गरिसक्नु भएको छ, बजेटको कार्यक्रम पनि कुरा आएको छ र स्वयं समितिका संयोजकहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ।
नीति कार्यक्रम अनुसार बजेट आएन भन्ने कुरा आयो कि उहाँहरूको।
होइन, अब कोही कसैलाई त्यस्तो लाग्न सक्छ, हामी कसैलाई पनि कुनै चिजमा लाग्न सक्छ। सबै नीति तथा कार्यक्रम र बजेट कार्यक्रम हामीले भने जस्तै चित्त बुझ्दो आयो कि आएन यो प्रश्नभन्दा पनि महानगर अब कुन बाटोमा जान्छ भन्ने कुरा प्रमुख कुरा हो जस्तो लाग्दछ। हामी छलफल गरेर जान सक्दछौँ। मलाई लाग्छ यो विषयलाई आन्दोलनको गाम्भीर्यता भन्दा पनि महसुसीकरण गर्दै हामी स्थानीय निकायमा स्थानीय तहको सरकार सञ्चालन गरिरहेका छौँ, यो हाम्रो जिम्मेवारीभित्र हो भनेर यसलाई पारित गरिएका कुराहरूलाई अगाडि लाने र केही संशोधन गर्नुपर्ने कुराहरूलाई यो 3 दिनको बिचमा हामी छलफल गरेर जान सक्छौँ। हामीलाई यस्तो लाग्दछ।
भनेपछि मागहरू चाहिँ 3 दिनभित्रमा चाहिँ जायज मागहरू सम्बोधन हुन्छ भन्ने छलफलमा आउनु।
त्यो आउन सक्दछ, छलफलमा आउन पर्ने भयो। यो 3 दिन भनेको नारा जुलुस गर्नका लागि दिएको समय होइन मेयरज्यूले। यो महानगरको 5औं नगरसभाले 3 दिनमा त्यस्तो केही भए अझै ल्याउन सक्नुहुन्छ भनेर एउटा हार्दिकता देखाउनु भएको विषय हो। यसलाई यसरी लिँदा उपलब्धिपूर्ण हुन्छ जस्तो लाग्दछ मलाई।
मापदण्डको ग्यारेन्टी गर, मापदण्डको ग्यारेन्टी गर। मेयर तिम्रो पाराले, मेयर तिम्रो पाराले, मेयर तिम्रो पाराले, मेयर तिम्रो पाराले, मेयर तिम्रो पाराले। बजेट वितरण गर, समावेशी बजेट वितरण गर। एकतर्फी बजेट मुर्दाबाद, एकतर्फी बजेट मुर्दाबाद, एकतर्फी बजेट मुर्दाबाद। मेयर तिमी कहाँ छौ?